पार्नुहुन्छ। येशूको चेला कतिजना थियो अरे?
किनभने परमेश्वरले ला किनभने किन उता लगेको? मेरो युट्युब च्यानललाई कसैले सब्सक्राइब गर्नुभएको, लाइक गर्नुभएको छैन भने सब्सक्राइब लाइक गरिदिनु होला भन्दै। हो तिनीहरू फुपू भन्नु न, फुपू गर्नु। हाम्रो रुसिका बहिनीको पालो छ, यता भन्नु, जाँदै हुनुहुन्छ है, जाँदै हुनुहुन्छ। 50 रुपियाँ ड्याम अरे एक ड्यामलाई। हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई ह्याप्पी क्रिसमस अनि welcome to my vlog. अनि साथीहरू, आज चाहिँ हामीहरू अलिअलि है यसरी राम्री राम्री भएको छौँ। अनि हामी चाहिँ क्रिसमसको दिनमा छौँ है। अनि यस्तो भयो कि साथीहरू, आज चाहिँ अलिकति हतार हतार भयो होइन। मैले यसो बहिनीहरूलाई पनि यताउता रेडी गर्नु पऱ्यो, अनि त्यो भएर अलिकति। अनि हामी चाहिँ आज चाहिँ फेरि यी यसरी ज्याकेटमा छौँ है साथीहरू, साडी लगाएको छौँ, साडी लगायौँ, ज्याकेटमा बसेको छौँ किनभने धेरै चिसो छ कि, अनि त्यही भएर अहिले चाहिँ घाम आएको छ अनि एकदम राम्रो छ है घाम आयो भने चाहिँ हामीलाई चाहिँ साथीहरू। अनि जतिजना नयाँ साथीहरू हुनुहुन्छ कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है त साथीहरू। अनि हजुर सम्पूर्णलाई ह्याप्पी क्रिसमस भन्न चाहन्छु। ल साथीहरू, अब आज चाहिँ हाम्रो सेवा सङ्गति सुरु हुन लागिसक्यो, ढिलो भइसक्यो, त्यही भएर म चाहिँ यहाँ हतार हतार गरिरहेको छु है। साथीहरू, हाम्रो चाहिँ चर्च चाहिँ हामी थोरैजना भए पनि यसरी मजाले डेकोरेसन गरेका छौँ, गर्नुभएको छ। अनि यहाँ चट्ट फुल रेडी गर्नुभएको छ है। अनि यो लाइटहरूले कस्तो कस्तो देखिरहेको छ। अनि हामीले चाहिँ हाम्रो क्रिसमस ट्री हेर्नुहोस् त, वाउ, यस्तो तयार गर्नुभएको छ। अनि अब हाम्रो चाहिँ सङ्गति सुरु सुरु हुन लागेको छ है। अनि यहाँ बहिनीहरू यता आफ्नै धुनमा हुनुहुन्छ। Happy Christmas Sushma.
Thank you and same to you दिदी।
ल साथीहरू, ल सेम टु you.
तपाईँलाई पनि ह्याप्पी क्रिसमस।
अनि हामी दुई पनि रेडी भइसक्यौँ, उहाँ र म। उहाँको पनि साडी छ है भित्र चाहिँ। अनि जाडो भएकोले गर्दाखेरि यसरी ज्याकेट लाउनु भएको, मैले पनि ज्याकेट लगाएको छु। अनि रुसिका, आज तपाईँलाई खुसी छ क्रिसमसमा?
खुसी छु सबैलाई।
एकदमै खुसी हुनुहुन्छ अरे।
हजुर,
अनि सबैलाई के भन्न चाहनुहुन्छ मेरो साथीहरूलाई?
सबै क्रिस्चियन परिवारलाई चाहिँ ह्याप्पी क्रिसमस डे भन्न चाहन्छु सबैलाई।
Happy Christmas.
जीवन पनि त्यस्तै हो, कहिले पनि नओइलाओस्, कहिले पनि नटुङ्गियोस्, कहिले पनि दुःख समस्या दर्द नआओस्। तपाईँको जीवनमा यो वर्ष परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। कहिले के खाउँ, कहिले बेसी दिन्छ, कहिले नाचौँ भन्ने नै हुन्छ, म त्यो बुझ्छु, तर पनि परमेश्वरको वचन बिना हामी अपुरो हुन्छौँ। आमेन। त्यस कारणले छोटो वचन म तपाईँको माझमा यो म येशू ख्रीष्टको लागि दाइले भन्नुभयो, यो बत्ती कसको लागि बालेको? यी सबै कुराहरू चाहिँ परमेश्वरको वचनको लागि चाहिँ हुनु पर्यो।
येशू ख्रीष्टको लागि।
परमेश्वरको वचनको लागि गरेको कुनै पनि कुराहरू पापमय छैन। परमेश्वरको लागि गरेको कुनै पनि कुराहरू पापमय हुँदैन। तर यही बत्ती चाहिँ हामीले फेरि लगेर एउटा ढुङ्गा ठहराएर तपाईँ नै पो परमेश्वर भनेर बत्ती बाल्यो भने त्यहाँ चाहिँ मूर्ति पूजा हुन्छ, त्यहाँ चाहिँ पाप हुन्छ। अहिले एकछिनमा छोरी रोशनीको हामी अगाडि बत्ती बालिदिन्छौँ कि हामी छोरी रोशनीलाई अब तपाईँ नै परमेश्वर, अब येशू चाहिँदैन, येशूको चाहिँ तपाईँ अर्को रूप भनेर हामी उसलाई बालेको होइन। हामी उत्सव मनाउनलाई बाल्ने हो। यो बत्ती झलल बाल्यो, यो सबै कुराहरू भयो, यो हामीले संसारी पूजा गरेको होइन। यो द्वारा चाहिँ हाम्रो जीवित परमेश्वर पिता पुत्र येशू ख्रीष्ट पवित्र आत्मालाई महिमा आदर इज्जत दिनको लागि हामीले गरेका हौँ। त्यस कारणले परमेश्वरलाई गरेको कुराहरू कुनै पनि मूर्ति पूजा हुँदैन। येशू ख्रीष्ट हामीलाई सदाको लागि हाम्रो निम्ति कलवरीको क्रुसमा मरिसक्नु भएको छ। त्यो मर्नको लागि हामी जस्तो पापीलाई बचाउनको लागि उहाँ यो संसारमा आउनुभयो। अन्तमा म प्रभुका आदरणीय छोराछोरीहरू, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, येशू चाहिँ धनी परिवारमा पनि जन्मिनु भएन, उहाँ चाहिँ एकदमै सम्पन्न घरमा पनि जन्मिनु भएन, तर एकदमै गरिब परिवारमा, एकदमै दुखी ठाउँमा, बर्थिङ सेन्टर हामी जान्छौँ होइन, हाम्रो श्रीमतीहरूलाई, हाम्रो नानीहरूलाई, छोरीहरूलाई, बुहारीहरूलाई डेलिभरी गराउन राम्रो राम्रो हस्पिटलमा हामी पूर्व तयारीको साथ जान्छौँ। तर येशूलाई त्यस्तो समय थिएन, उहाँमा सबै थोक थियो, तर पनि उहाँ कमजोर भएर तपाईँ र मेरो पापको लागि यो संसारमा आउनुभयो। एकदमै दुर्बलतालाई साथैमा लिएर, हातैमा लिएर योग्य परमेश्वर अयोग्य जस्तो बनेर यो संसारमा आउनुभयो। अब तपाईँ र मलाई फेरि अर्कोचोटि येशू जन्मिनेवाला छैन। अब फेरि अर्कोचोटि तपाईँ र मेरो लागि येशू क्रुसमा जानेवालामा पनि हुनुहुन्न। उहाँ एकचोटि जन्मिसक्नुभयो, एकचोटि हामीलाई मरिसक्नुभयो। अब बार बार येशू मर्नुहुने छैन र हामीले बार बार येशूलाई मार्ने काम नगरौँ। हामी जहिले पनि परमेश्वरको वचन अनुसार सेवा सङ्गतिमा हामी नियमित अगाडि बढौँ। जहाँ ठाउँ पर्छ, जहाँ तपाईँले सहज हुन्छ, जहाँ तपाईँको विचार मिल्छ, तपाईँको इच्छा मिल्छ, शिक्षा मिल्छ, तपाईँ त्यहाँ गएर परमेश्वरको महिमा गर्नुहोस्। र जो जतिले आज प्रभुलाई चिन्नु भएको छैन, आदरणीय दाई हुनुहुन्छ, छोरी, तपाईँलाई म यही आग्रह गर्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु, परमेश्वरको पुत्र चाहिँ यो संसारमा तपाईँको लागि पनि आउनु भएको हो। परमेश्वरको पुत्र येशू ख्रीष्टले चाहिँ तपाईँलाई अति धेरै प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। तपाईँको दुःखमा, तपाईँको सुखमा व्यक्तिले साथ देला, तर त्यो क्षणिक हुन सक्छ। तर परमेश्वरले दिएको शान्ति, आनन्द, सुरक्षा चाहिँ सदाभारको लागि हुनेछ। त्यस कारणले प्रभु येशू मुक्ति दिन, तपाईँ र मलाई पापबाट छुटकारा दिन, स्वर्गीय राज्य लान यो संसारमा आउनुभएको परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्।
साथीहरू अहिले खेल भइरहेको छ है, रिचार्जको खेल भइरहेको छ।
यहाँ हेर्नु है, ध्यानदेखि कसैले
हामी चाहिँ दुई टिम यहाँ बाँडिएको छौँ है।
यहाँबाट सुरु ल, सोध्दै जानु, किनभने परमेश्वर यहाँबाट सुरु हुन्छ।
हाम्रो गेम सुरु भइसक्यो है। उता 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 अहिले उता जानु ल, उता खेल्नु ल, हाम्रो गेम अहिले हार्छ।
यहाँ छ, टुक्रा यहाँ छ।
चक्लेट खानुपर्छ यहाँ।
ल छिटो न।
यो भित्र होइन कि होइन कि
होइन, यहाँ बिचमा हुन्छ, टिप्दै लानु पर्यो सबै गरेर। होइन, यहाँ बिचमा हुन्छ।
हो,
ल त्यसरी
दुईटा।
कसले टिप्नु पर्यो?
पो, अनि त्यसरी त झन् गाह्रो हुने भइहाल्यो नि।
त्यही भएर लिडर चाहिँ त्यहीँ बस्नुपर्छ के, अरूले चाहिँ योले जस्तै कि पहिला किनभने
ए
ए लु त्यो सुषमा उता जानु छिटो,
भेट्नु पर्यो, तपाईँले किनभने भन्ने पहिला भेट्नु पर्यो, किनभने क ख भेटिसक्नुभयो, अब किनभने भेट्नुपर्छ तपाईँहरूले फर्स्टमा। त्यो किनभने पनि ठ्याक्कै मसँग मिल्नु पर्यो।
सुषमा छिटो ल्याउनु है, किनभने ल्याउनु है सुरुमा। यता बस न तिमी, ढिलो भयो यहाँ।
यहीँ छ है, ल है, सुरु भयो है, ल किनभने किनभने भेट्नुपर्छ है, किनभने किनभने
सुस किनभने परमेश्वरले ल्याउनु, किनभने ल्याउनु त, किनभने बिस्तारै ल्याउनु, बिस्तारै। परमेश्वरले, परमेश्वर, परमेश्वरले,
होइन, अर्को पनि छ, दुईटा छ के।
परमेश्वरले किनभने ल्याउनु भयो, किनभने संसारलाई, संसारलाई,
यसरी यो होइन, यो होइन त,
संसारलाई यस्तो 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 प्रेम, प्रेम ल्याउनु तपाईँले, प्रेम
अब
किनभने
यस्तो यस्तो प्रेम, यस्तो प्रेम, यस्तो प्रेम, यस्तो प्रेम होइन यो त, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम, उता जानु न, उता जानु, किनभने परमेश्वर संसारलाई यस्तो प्रेम, प्रेम, प्रेम भन्नु न, प्रेम दिनु न, प्रेम। किनभने परमेश्वर संसारलाई यस्तो प्रेम, प्रेम, प्रेम ल्याउनु, प्रेम गर्नुभयो ल्याउनु, प्रेम गर्नुभयो ल्याउनु, नगर्नु, प्रेम गर्नुभयो, किनभने परमेश्वर संसारलाई यस्तो प्रेम गर्नुभयो कि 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 उहाँले, कि उहाँले,
परमेश्वरले भन्नु पर्यो तपाईँले, किनभने यहाँ छ त परमेश्वरले, यहाँ छ त, यहाँ छ त, किनभने परमेश्वरले
ए परमेश्वर, ए कसले ल्याएको दुईटा, एउटा मात्रै ल्याउनु न, किनभने परमेश्वर संसारलाई यस्तो प्रेम गर्नुभयो, खोइ कता गयो?
आउनु पर्ने भयो
किनभने परमेश्वरले ला, किनभने किन उता लगेको?
होइन।
किनभने किनभने कसले लग्यो?
अनि
किनभने परमेश्वर संसारलाई यस्तो प्रेम गर्नुभयो, के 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 भाइ, के उहाँले, के उहाँले, के उहाँले एकमात्र, एकमात्र, एकमात्र पुत्र, पुत्र, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, पुत्र, पुत्र दिनुभयो, दिनुभयो, पुत्र, पुत्र दिनुभयो, पुत्र होइन, पुत्र दिनुभयो, पुत्र दिनुभयो, पुत्र।
प्रेम चाहियो। पुत्र यहीँ छ हौ,
किन त्यस्तो गर्नुभएको त? दिनुभयो, ल्याउनु न, दिनुभयो, पुत्र दिनुभयो, ताकि, ताकि, ए उहाँले, उहाँले, सुषमा, उहाँले, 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 उहाँले एकमात्र पुत्र, किनभने परमेश्वर संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि, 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 उहाँमाथि खोज्नु त, उहाँमाथि विश्वास, उहाँमाथि विश्वास, उहाँमाथि विश्वास, विश्वास भाइ, विश्वास, आधा आधा त काम लाग्दैन, आधा आधा त नलानु तपाईँहरूले, आधा आधा काम लाग्दैन।
ठ्याक्कै मात्रै छ है यहाँ
उहाँमाथि विश्वास गर्ने, गर्ने, गर्ने। विश्वास गर्ने कोही पनि नाश नहोस्, कोही पनि अब नाश नहोस्, कोही पनि। आधा आधा भएछ क्या यो अक्षरहरू। कोही पनि नाश नहोस्, पनि नाश नहोस्, पनि नाश नहोस्। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, नाश नहोस्, नाश नहोस्, नाश नहोस्, नाश नहोस्।
नाश नहोस्।
तर त्यसले अनन्त यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो,
ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
हामीले जित्यौँ कि अब फेरि पनि रिचार्जको पछाडिको अङ्क भन्नुपर्ने छ है, को जित्ने रहेछ ल। जितेको टिमबाट पनि रिचार्जको पछाडिको अङ्क भन्नु छ। ल साथीहरू, अब चाहिँ हामी डान्स हेर्नु लागेको छौँ।
सदस्य बहिनीले उहाँले हामीलाई यो बर्थडेको सुरुको प्रार्थना गर्नुहुनेछ। त्यसपछि हामी विधिगत कुराहरू हामी अगाडि बढाउनेछौँ। 7 देखि 7 अनि 13 र तलको पद पढ्नेछु। यहाँ यसरी भनिएको छ, तपाईँको आत्माबाट म कहाँ अलग जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ जान सक्छु? मैले एकैचोटि 13 पढेँ। किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्गहरू बनाउनुभयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्नेछु। तपाईँको रीतिहरू कति भयानक र अद्भुत छन्, तपाईँका कामहरू अद्भुत छन्, यो कुरा म पूर्ण रूपले जान्दछु। जब म अदृश्यमा बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब पृथ्वीको गहिराइमा म रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। आमेन।
हात पोल्छ नानी उता। बज्दैन।
एकछिन अहिले होइन अब।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Roshni. Happy birthday to you.
फु गरेर पहिला मार्छिन् अनि थोरै फु गरेर सानो सबै मार्नु त छोरी।
अलिक छेउमा आएर, छेउमा आएर छोरी, उभिएर।
यो चाहिँ बलिरहोस् ल।
हो, तिनीहरू फु फु गर्नु ल, फु फु गर्नु। ओ गुड।
यो मारौँ मारौँ। हामी ताली
ताली।
उहाँले काट्दै गर्नुहुन्छ। Happy birthday to
ल हाम्रो छोरीले खुवाउने
छोरीलाई यो
बाट खाता चाहिँ लगाइदिँदै हुँदैछ है बहिनीले। हाम्रो सेन्ट मार्क बिलिभर्स ईस्टर्न चर्चको तर्फबाट हाम्रो सुषमा बहिनीले लगाइदिनु भएको छ फ्यामिलीलाई।
परमेश्वरले दिनुभएको छ। अब प्रभु अघि नै खिचिसक्यो,
साथी साथीले के खुवाएको?
आएको छ। तपाईँहरू अगाडि आएर छोरीलाई
ह्याप्पी बर्थडे टु you छोरीलाई
ह्याप्पी शुभकामना छ।
शुभकामना छ छोरीलाई, ज्ञानी हुनु। पालो छ यहाँ के भन्छ यहाँ छोरीलाई खुवाउने चाहिँ। लु दिनुहोस्, ऊ पैसा दिनु न पहिला, अब पहिला पहिला के खाएर फटा पो भयो। अनुग्रह ओ दिनुहोस्, ओ पैसा दिनुहोस् दिदीलाई।
पैसा दिनु दिदीलाई, पैसा
ह्याप्पी बर्थडे भन्नुहोस्, ह्याप्पी बर्थडे भन्नुहोस्।
हात मिलाऊ, हात मिलाऊ,
अर्को हात अर्को हो त्यो।
आशिष देऊ दिदीलाई, आशिष देऊ, आशिष दिएको, आशिष देऊ।
ओ अब रियल जाऊ ल तिमी, यताबाट जाऊ न, यताबाट उताबाट होइन नि त। ल ओ अब फेरि रियलको पालो। मेरो जेठा रियलले चाहिँ खुवाउँदै हुनुहुन्छ केक हाम्रो छोरीलाई। खुवाउनु पर्ने पहिला छोरीलाई तिमीले, ला पहिला खाएर भएन नि, तिमीले पो खुवाउनु पर्ने त। छोरीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ, प्रभुले आशिष दिउन् है, सधैँ असल हुनु, सधैँ मण्डली आउनु है। ल लिनु त है छोरीलाई, ल जन्मदिनको शुभकामना।
सधैँ जीवनभरि रहन सकोस् प्रभु, धन्यवाद। यो छोरीलाई चोटपटकबाट, दुष्टको शक्तिबाट, येशूको नाउँमा शैतानको अन्धकारको शक्तिबाट चाहिँ विजयको माग गर्दछु प्रभु, तपाईँको सुरक्षाको माग गर्दछु, जीवनको माग गर्दछु प्रभु, धन्यवाद सबै।
ल साथीहरू, हाम्रो चाहिँ अघिको गेम फेरि सुरु भयो है, डान्स सान्स सकिएर अनि यहाँ गेम भइरहेछ।
अलिक बढी छ भने ल 66वटा पुस्तक तालुमा राखिराख्नु दिन्छ।
ल 66वटा टिप्नु भयो। अब के छ प्रश्न हेरौँ।
कस्तो सजिलो क्रिसमसको शुभकामना दिनुहोस् अरे। ल
क्रिसमसको शुभकामना। छोराको पालो आएछ, के आउने हो प्रश्न, के दिने हो जवाब? नचलिकन एक ठाउँ बसेर।
होइन, पुस्तक होइन, मानिस चाहिँ
मानिस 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 पहिला बनाएको मानिस को हो? परमेश्वरले।
यस चर्चको नाम के हो अरे?
यस चर्च, हाम्रो चर्चको नाम क्या हो अरे?
हाम्रो चर्चको नाम चाहिँ सेन्ट मार्क बिलिभर्स ईस्टर्न चर्च हो।
ल ताली।
ठुलो
कहाँ गएको तिमी? उँधो
ओहो, ठ्याक्कै पार्नुहुन्छ। येशूको चेला कतिजना थियो अरे?
12 जना।
ठुलो ताली बजाउनुहोस्। येशूको बुवा आमाको नाम भन्नुहोस् अरे।
युसेफ, मरियम।
हामी ताली बजाउनेछौँ उहाँको लागि पनि।
मेरो छोरा झन् यस्तो पो छ।
फेरि हामी पनि फेरि भन्नेछौँ ह्याप्पी क्रिसमस। हुन्छ, आज चाहिँ मैले प्रभुले सिकाउनु भएको प्रार्थना र नाइसी विश्वासको सार भन्न गइरहेको छु। म पहिलो चाहिँ प्रभुले सिकाउनु भएको प्रार्थना भन्नेछु। मत्ती 6:9-13 सम्म। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र मानियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पनि पुरा होस्। हामीलाई आजको भोजन दिनुहोस्, हाम्रा पाप क्षमा गरिदिनुहोस्, जसरी हामीले पनि हाम्रा अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटकारा दिनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। नाइसिया विश्वासको सार। हामी विश्वास गर्दछौँ एक परमेश्वर सर्वशक्तिमान पितामाथि, उहाँले स्वर्ग र पृथ्वी अनि दृश्य र अदृश्य सबै थोक सृष्टि गर्नुभयो। हामी विश्वास गर्दछौँ एक प्रभु येशू ख्रीष्ट, परमेश्वरको एक्लै पुत्र, पिताबाट अनन्त रूपले जन्मिनु भएको, ज्योतिबाट आउनुभएको ज्योति, साँचो परमेश्वरबाट आउनुभएको साँचो परमेश्वर, जन्मिनु भएको तर सृष्टि गरिनु भएको होइन, पितासित एउटै स्वभाव हुनुभएको पुत्र प्रभु येशू ख्रीष्टमाथि, उहाँद्वारा सबै थोक सृष्टि गरिए। हामी मानिस र हाम्रो उद्धारको निम्ति उहाँ स्वर्गबाट धरतीमा आउनुभयो। पवित्र आत्माको शक्तिद्वारा कन्या मरियमबाट देहधारी हुनुभयो र मानिस बनाइनुभयो अनि पन्तियस पिलातसको अधीनमा हाम्रो निम्ति क्रुसमा टाँगिनुभयो। उहाँले मृत्यु भोग्नुभयो र गाडिनुभयो। पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिन उहाँ फेरि जीवित भई उठ्नुभयो।
उहाँ स्वर्गमा चढी जानुभयो र पिताको दाहिने हातपट्टि बस्नुभएको छ। जिउँदा मरेकाहरूको न्याय गर्न उहाँ फेरि महिमामा आउनुहुनेछ र उहाँको राज्यको कहिले अन्त हुने छैन। हामी विश्वास गर्दछौँ एक पवित्र आत्मा परमेश्वर प्रभु र जीवनदातामाथि। उहाँ पिताबाट आउनुहुन्छ। पिता र पुत्रसँग उहाँले आराधना र महिमा पाउनुहुन्छ। उहाँ अगमवक्ताद्वारा बोल्नु भएको छ। हामी विश्वास गर्दछौँ एक पवित्र विश्वव्यापी र प्रेरितीय चर्चमाथि। हामी पाप क्षमाका निम्ति एक बप्तिस्मालाई स्वीकार गर्दछौँ अनि मरेकाहरूको पुनरुत्थान र आउँदो संसारको जीवनको आशा गर्दछौँ। आमेन।
आजको क्रिसमस कस्तो भयो अलिकति भन्नु त।
एकदम रमाइलो होइन।
अनि कसले जित्यो रिचार्ज कार्ड?
रिचार्ज कार्ड अरूले, हामी त हेरेको हेरे।
एनसिएल एनटिसी र हामी दुई धेरै हेरे भयो नि। हामी दुई चाहिँ हरुवा पार्टी है साथीहरू, हामी त जित्नै सकेन आज, अरूहरूले जितिहाल्यो।
मिलाउनै सकेन नि त।
ल साथीहरू, अब चाहिँ हामी ड्रेस चेन्ज गर्दैछौँ है।
अर्को वर्ष जित्ने,
अब यो ड्रेसले चाहिँ गाह्रो भइसक्यो नि त, त्यही भएर चिसो पनि भइसक्यो, बेलुका बेलुका आइसक्यो।
अर्को वर्ष चिसो
फेरि चिसो भए पनि हामी सुन्तला खान चाहिँ नछोड्ने हो।
सुन्तला चाहिँ खाना नछोड्ने हो।
नाचु है नाचु, खै त गीत मलाई त थाहा छैन के।
क्रिसमसको चिज।
हाम्रो बेलुकाको खाजा मासु अनि त्यहाँपछि
आवश्यकता गर्दा म ल्याउनु है दादा।
यो के के हो, चिउरा दालमोट सर्भिस गर्दै हुनुहुन्छ दाजुभाइहरू सबैले मिलेर। अब चाहिँ साँझ साँझ परिसकेको छ अनि साँझको छुट्नुभन्दा अगाडिको खाजा चाहिँ यहाँ लिँदै हुनुहुन्छ। अनि कोही बाहिर पनि हुनुहुन्छ, कोही उता उतापट्टितिर बसिराख्नु भएको छ। उनको थोरै कामहरू थियो रुमहरूतिर, मैले चाहिँ गएर फेरि अब सकेर अब चाहिँ म चाहिँ चर्च हिँडेको है साथीहरू। अनि त्यहाँ आधा त गइसक्नु भयो होइन, प्रायः त अब दुई चारजना छौँ, यसो हामी चाहिँ यसो रमाइलो गर्नेछौँ है त। यहाँ सबैजना छौँ है, अब एकछिन रमाइलो गर्ने हो अनि त्यहाँबाट हामी चाहिँ यहाँबाट छुट्ने हो। र
Same to you.
साथीहरू हामी चाहिँ एकदमै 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 रमाइलो गरिरहेको छौँ है। अनि प्रभुको महिमा भएको होस्। अनि म चाहिँ स्टिक लिन आएको छु। आज हामी चाहिँ गर्दै गर्दै चार पाँचजना आइपुगेको छौँ, तर पनि एकदम रमाइलो भइरहेछ। अब म चाहिँ फेरि भित्र गएँ है। चाहिँ थाकिसक्यो साथीहरू, अनि धेरै साथीहरू हुनुहुन्न है। हामी प्रायः आधा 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 हुँदै गइसक्नु भएको छ, हामी थोरैजना मात्रै छौँ है। साथीहरू हामी चाहिँ नाच्दा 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 है थाकेर
नबोल्दै मैले ल सुरु गर्यो हामी नेपालीमा।
अनि यहाँ बसिरहेको म चाहिँ साथीहरू पनि बसिरहनु भएको छ। अनि नानीहरूले चाहिँ यहाँ गेम खेल्दैछन् है त
डल्लै हान्नुपर्छ, छर्के हान्नु पाउँदैन, सिधा माथि लौडायो।
वेदीमा।
कहाँ छर्केर त हान्नै पाउँदैन नि, अनि त्यो नियमै छैन नि त। हानो है हानो। बहिनी पनि खेल्नु हुने रे, सुषमा बहिनीको पनि पालो आइपुग्यो है त। अब साथीहरू, अनि हजुरहरूको चाहिँ क्रिसमस कस्तो रह्यो है? हाम्रो चाहिँ एकदम रमाइलो रमाइलो बबाल रमाइलो भयो। परमेश्वरको महिमा भएको होस्। थोरैजना भए पनि एउटै मन एउटै हृदय जहाँ छ त्यहाँ चाहिँ आनन्द शान्ति छ, रमाइलो छ है। त्यो भएर ल साथीहरू यहाँ गेम हेर्नुहोस् है। मलाई सुषमा उँभो जानु पाइँदैन। आइ आइ रमाइलो रमाइलो भन्यो सुषमाले, साह्रै रमाइलो। होइन ठिक छ ठिक छ ठिक छ ठिक छ। आइ फेरि पनि एक लात्ती दिई पठाइहाल्यो। जोगिएर बस्नु क्या, उता उता निकेश नचल न अब, अलि ड्याममै हान्छ नि खान्छौ। यहाँ नानीलाई लाग्छ है।
अब लट्ठीले त होइन, सुषमाले खुट्टाले हान्छ।
पाउँदैन पाउँदैन भन्दै हुन्छ बहिनीले चाहिँ।
ल बबिताको पालो।
हेलो।
मेरो
मार्यो अब मार्यो।
अब टाउकोतिर हान्नु,
साथीहरू यहाँ हान्नुहुन्छ हान्नुहुन्न हेर्नु है, यहाँ छ यहाँनिर छ। कान्छा उता जाऊ उता जाऊ, ओ बाबाकोमा जाऊ।
खुट्टाले चाहिँ हानु।
कान्छा उता जाऊ है, ड्याङ्गै लाग्यो भने तर उता नै पार्छ है। ल है ल है, अब बहिनीले हान्नुभयो हान्नुभयो है हान्नुभयो। साथीहरू हेर्नुहोस् है हेर्नुहोस् है, अब टाउको फुट्यो है, टाउको फुट्यो। ल है ल है, हान्नु है हान्नु है हान्नु है।
अब खेलका खेलका है खेलका।
आयो बहिनीहरूले हँसाउनु नियमभन्दा बाहिर भयो है झन्डै। हानिदिनु हानिदिनु बहिनी, जे पर्ला पर्ला फादरको पालो आयो है त, लाताले देला है नानीहरूले।
छोड है केटाकेटी। यहाँ नपगाइ चाहिँ छैन यो।
डर त डरै लाग्दो रहेछ हाम्रो दिदी हाँसेर मर्नु आँट्यो। फेल भइहाल्यो नि फेरि। हाम्रो रुसिका बहिनीको पालो छ, यता भन्नु जाँदै हुनुहुन्छ है, जाँदै हुनुहुन्छ। 50 रुपियाँ ड्याम अरे एक ड्यामलाई हान्नु है हान्नु, सिधै हान्नु क्या, नानीलाई हिर्काउनुहुन्छ है।
ए उता सिसा फुट्छ भित्र, अलि भाग न।
यता होइन, यता हामी छौँ।
Damn, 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 damn.
यीशुको नाउँमा सुषमाले घुमाइदिन्छ होला अब चार फन्का रिङ गरेर मरे मरे आइ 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 दुख्यो अब त।
रियल
रिङ गरेर।
त्यता होइन। ओ त्यो हानिसक्यो होला।
पानीपुरी आउँछ।
अरे साथीहरू, म त हारे। यहाँ दिदी हाँस्नु मात्र भयो। मौका उहाँलाई चाहिँ फेरि पनि उहाँहरूले जित्नु भएको होस् भनेर हामी सबै मिलेर जित्नु भएन। 40 रुपियाँ जित्नुभयो हाम्रो बबिता बहिनीले, कङ्ग्रेचुलेसन। जितेको पैसा मेरो छोरालाई दिएको। यहाँ हेर्नु है, खुसीले खुसीले सीमै छैन। खोइ दिदीलाई चुप्पा गरिदेऊ, माया गरिदेऊ लु, दिदीलाई माया गरिदिनु पर्यो नि, जितेको मान्छे जित्ने दिने मान्छेलाई। हो खै माया, हो thank you. उता गेम चल्यो है फेरि। उता चाहिँ अब अघि चान्स एकचोटि छ, एकदम मजाले, एकदम मजाले मजाले।
अन्तिम हो यो चाहिँ।
आहा आहा, भएन फेरि भएन।
फेरि हान्नु हान्नेमा।
अब फेरि एकचोटि चान्स छ उहाँलाई। नानीलाई उता गर्नु त, नानीलाई। ए ल है, अब चाहिँ एकदम नापेर जानु है बहिनी, खुट्टाले थाम्दै छाम्दै। यहाँ त सजिलो छ के, लडाउनु भयो दुईचोटिमा चाहिँ, एकचोटिमा लडाउनु भएन। आज साथीहरूले हँसाएर हँसाएर मार्यो है यो गेममा। अब चाहिँ जानु, अगाडि जानु है, सुइकी सुई यस्तोको नाउँमा ट्याउमै हान्नु त अब चाहिँ। जित्नु भयो, कङ्ग्रेचुलेसन है हाम्रो बहिनीलाई। ए दिदी, रमाइलो लिइरहने कार्यक्रम
रमाइलो लिएर है बहिनी।
लु सधैँ सधैँ आइदिनु पर्यो है दिदी चाहिँ। ए सुषमा, यता सबैजना रमाइलो भयो। जय मसीह। ल है, आजको अब क्रिसमस पनि सबैजना गइहाल्नु भयो, हामी यतिले भए पनि रमाइलो गरेका छौँ राति चाहिँ है। परमेश्वरको महिमा भएको होस्। अब हामी चाहिँ चट्ट कहाँ जाने? चिया खानु, चिया खानु। पहिला चिया खाने हाम्रो रुसिका बहिनीले, हाम्रो त्यो टाउकोमा फुल भएको बहिनीले चिया बनाउनु भएको छ साथीहरू। हामी चाहिँ त्यो चिया पिउन जानेछौँ। लु जाउँ है सबैजना, जाउँ लु जाउँ, चिया पिउन जानेछौँ, मिठो मिठो चिया पिउन जानेछौँ हामीहरू। अब आउँछु ल साथीहरू, सबैजना हिँडेको है त। अब चाहिँ हामी यहाँबाट चिया खानलाई, चिया खानलाई, चिया खानलाई, चिया खानलाई। ल साथीहरू, अब चाहिँ हाम्रो चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ मेरी क्रिसमस है। अब आज चाहिँ अब हाम्रो कार्यक्रमहरू सबै बेलुकाको कार्यक्रम पनि सकिसकेको छ साथीहरू। र अब साथीहरू बाहिर चाहिँ गइसक्नुभयो चिया पिउनलाई है। अब मेरो श्रीमान अनि म पनि यहाँ चर्चबाट निस्किनेछौँ अनि उहाँहरूसँगै तातो तातो चिया पिउनेछौँ हामीहरू पनि, अनि हामी छुट्नेछौँ साथीहरू। अनि हजुरहरूलाई आजको भ्लग चाहिँ कस्तो लाग्यो साथीहरू? अनि यस्तै भएको छ मेरो भ्लग। कमेन्ट बक्समा आएर कमेन्ट गर्न सक्नुहुनेछ। अनि हजुरहरू सम्पूर्णलाई फेरि पनि अन्तिममा मेरी क्रिसमस भन्न चाहन्छु। अनि मलाई विश्वास छ हजुरहरूले पनि एकदम राम्रो मनाउनु भयो होला है क्रिसमस। अनि हामीले पनि एकदम सकेसम्म हृदयदेखि नै परमेश्वरको महिमा गरेका छौँ होइन। हामी धेरैजना नभए पनि प्रभुको महिमा गर्न पाउँदा एकदमै खुसी भएका छौँ र सदैव सदैव परमेश्वरको महिमा यसै गरी भइरहेको होस्। र मेरो श्रीमानलाई एक दुईवटा कुरा सोध्छु है त साथीहरू, लास्टमा गएर म। अनि बुढा,
के सोध्ने होला नि धेरै। हजुर,
आजको क्रिसमस तपाईँलाई कस्तो लाग्यो?
सोलुखुम्बु जिल्लाको सदरमुकाममा सेवाकाईमा आएपछि यो दोस्रो हो र यस भवन नयाँ भवनमा चाहिँ पहिलोचोटि हो। म एकदम खुसी छु। मेरो जीवित परमेश्वरलाई धन्यवाद दिन्छु र चर्च परिवार र चर्चको सबै दाजुभाइ दिदीबहिनीलाई धन्यवाद भन्न चाहन्छु।
एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो। अनि हजुरहरू सम्पूर्ण सघाउनु हुने है दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई कतिचोटि हामीले धन्यवाद दिन पाएनौँ र यही भ्लगबाट भए पनि म हृदयदेखि नै हजुरहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद जसले हामीलाई एकदमै हेल्प गर्नुभयो, निरज दाई अनि हाम्रो योसिया भाइ अनि अरू अरू है आउनुभएको छ, धेरैजना हुनुहुन्छ। अनि हाम्रो अरू भाइहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अनि बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हुन्छ साथीहरू, अब चाहिँ 2000 हामीले 24लाई त पार गरेकै हो होइन, क्रिसमस पनि एकदम मनाएकै हो। अब 25लाई पनि हामीले क्रिसमस पनि एकदमै राम्रोसँग मनाइसकेका छौँ। अघि पनि भने धेरै खुसी भएका छौँ आज हामी सबैजना, म मात्रै नभएर हाम्रो मण्डलीबाट सबैजना। म चाहिँ जाडो भएर टोपी ओढिरहेको छु साथीहरू। हुन्छ साथीहरू, आफ्नो ख्याल गर्नुहोला। अनि मेरो युट्युब च्यानललाई कसैले सब्सक्राइब गर्नुभएको, लाइक गर्नुभएको छैन भने सब्सक्राइब लाइक गरिदिनु होला भन्दै आजलाई चाहिँ यो भ्लगबाट मलाई बिदा दिनुहोस्। अन्तिममा हजुरहरूलाई फेरि पनि Merry Christmas, bye bye, take care.